दर्शकबिन, आज फेरि नयाँ जानकारी सहितको भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले मौरी गोला विभाजन गर्दैछु र एउटा गोला माउरीलाई दुई गोला बनाउने छु र यति बेला चाहिँ गोला विभाजन गर्ने समय सुरु भइसकेको कारणले आज चाहिँ मैले यो गोला विभाजन गर्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यो मौरी गोला विभाजनको लागि सुरुमा चाहिँ मैले घार त्यहाँ पर तयार गरिसकेको कारणले म घार लिनको लागि जाँदैछु र घारलाई पनि सही ढङ्गले म्यानेज गरेर विभाजन गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले घार चाहिँ सफा गरेर राखिसकेको छु र यहाँ देखिराख्नु भएको छ आज चाहिँ मैले दुईवटा एकैपटक छुट्याउने छु। र यहाँ देखिराख्नु भएको छ मैले यो बोर्डमा चाहिँ यो माथिबाट यो प्वाललाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो प्वाल बन्द गर्नको लागि मैले यो पेपर पनि ल्याएको छु र अब यसलाई चाहिँ स्टिच लगाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसको प्वाल चाहिँ मैले बन्द गरिदिइसकेको छु। घार तयार भइसकेको कारणले अब चाहिँ मैले यसलाई लिएर जाँदैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले घार लिएर आइसकेको छु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ मौसम न्यानो भए तापनि आकाशमा बादल लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ यो चाहिँ घारको मौरी गोला विभाजन गर्नेछु र यति बेला चाहिँ मौरी आवत जावत गरेकै छैन। यति बेला चाहिँ घाम राम्रोसँग नलागेको कारणले र यहाँ देखिराख्नु भएको छ घार तयारी भइसकेको कारणले अब चाहिँ यता काम सुरु गर्नुपर्ने हुन्छ। यो चाहिँ सुपरको पाट हो र सुपरको पाटमा पनि माउरीहरू टन्न बसेको छ र यहाँ देखिराख्नु भएको छ। र मैले एउटा निकालेर चेक गर्दैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यता भर्खर महहरू जम्मा गर्न थालेको रहेछ। यो सुपर चढेको माउरीलाई गोला विभाजन गर्नु छ भने सबभन्दा पहिला चाहिँ यो सुपरको पार्टलाई चाहिँ अलग गरेर राख्नुपर्ने हुन्छ र त्यस हुनाले मैले यो सुपरको पार्ट अब निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यसको सुपरको पार्ट अलग गरिसकेको छु र अब चाहिँ मैले यसमा के कसो छ हेर्नेछु, त्यसपछि सही किसिमले काम सुरु गर्नुपर्ने हुन्छ। यो मौरी गोला विभाजन गर्दा जहिले पनि त्यहाँ भएको पुरानो रानीलाई चाहिँ हामीले लिएर अन्त लगिन्छ भने त्यसमा चाहिँ अन्डा लार्भा सहितको बच्चाहरू भएको चाका चाहिँ त्यहीँ छोडिसकेपछि त्यहाँ चाहिँ फेरि कर्मी मौरीले नै रानी बनाउँछ र बनाइसकेपछि त्यही रानी हुर्किँदै गएर त्यही रानीले काम गर्नेछ। मैले सबभन्दा पहिला एउटा फ्रेम निकाल्दैछु र यहाँ देखिराख्नु भएको छ यो चाहिँ छेउको फ्रेम भएको कारणले यसमा चाहिँ भर्खर अन्डाहरू पार्न सुरु गरेको रहेछ र यहाँ देख्दै हुनुहुन्छ। र यसलाई चाहिँ मैले एकछिनलाई यहाँ राख्नेछु। र रानी पनि यहीँ रहेछ र यहाँ देखिराख्नु भएको छ, पक्कै पनि देख्नुभयो होला। र रानी चाहिँ यहाँनिर हिँडिरहेको छ र यहाँ देखिराख्नु भएको छ रानी चाहिँ यो हो सबभन्दा लामो सर्लक्क परेको। र मैले रानी भएको फ्रेम भेटिसकेको कारणले अब यसलाई मैले सिधै यहीँ राख्नेछु। रानीसहितको फ्रेम राखिसकेको छु र यसमा चाहिँ ठ्याक्कै 10 फ्रेम भएको कारणले 5-5 फ्रेमको हिसाबले मैले राख्नेछु। 5 फ्रेम यहाँ रहन्छ भने 5 फ्रेम चाहिँ मैले अर्को नयाँ घारमा राख्नेछु। र यहाँ देखिराख्नु भएको छ मैले अर्को फ्रेम पनि निकालेको छु र अब मैले यो फ्रेमलाई चाहिँ यो घारमा राख्दैछु। र यहाँ देखिराख्नु भएको छ 3 फ्रेम भयो, अझै 2 फ्रेम निकाल्नु पर्ने हुन्छ।
र यहाँ देखिराख्नु भएको छ यो चाका अलिक पुरानो भएको कारणले यो तलतिरपट्टिको चाका काटेको रहेछ भने यसमा चाहिँ महकुट सहितको छ र त्यस हुनाले मैले यो चाका यहाँ राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ 5 फ्रेम यहाँ भयो, 5 फ्रेम छ र यहाँ देखिराख्नु भएको छ 5-5 फ्रेम बराबरी र यो फ्रेमहरू मिलाएर राखिदिनु पर्ने हुन्छ। यो 5 फ्रेममा टोटल्ली बच्चा छ, यसमा मात्रै छैन, यो 4 फ्रेममा टोटल्ली बच्चा छ भने यो 5 फ्रेममा यो रानी सहित छ यसमा चाहिँ। र यसमा चाहिँ रानी छैन र रानी नभइसकेपछि 24 घन्टाभित्र चाहिँ यसमा रानी कोष बनाउँछ र बनाइसकेपछि त्यही रानी हुर्केपछि त्यही रानीले राम्रोसँग काम गर्नेछ। एउटा घारलाई दुई गोला बनाइसकेपछि दुईवटामा एक एकवटा मैले आधार चाका पनि ल्याएर राखिदिनेछु। र अब चाहिँ मैले यो आधार चाका एउटा यसमा राखिदिन लागिरहेको छु। यो भर्खरै छुट्याएको माउरीलाई चाहिँ मैले यहाँदेखि अलिक टाढै लग्ने भएको कारणले यो फ्रेमलाई चाहिँ सोही अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ, नभए फ्रेमहरू हल्लिएर माउरीहरू च्यापिएर मर्न सक्छ। त्यस हुनाले चाहिँ मैले सोही किसिमले व्यवस्थापन गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यो फ्रेमलाई अठ्याउनको लागि मैले यो मैनले यसरी यसरी टाँस्न लागेको छु। र यहाँ देखिराख्नु भएको छ यतापट्टि भइसकेको छ भने अब यतापट्टि पनि मिलाउनु पर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ सम्पूर्ण कामहरू प्रक्रियाहरू पुरा भइसकेको कारणले अब चाहिँ मैले यसमा ढक्कन लगाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ ढक्कन पनि एकदम तयारी अवस्थामा छ। र यहाँ देखिराख्नु भएको छ मैले ढक्कन लगाइसकेको छु। यो सुपरको पार्टहरू यहीँ चाहिँ राखिदिनेछु। र दर्शकबिन मैले एउटा गोला माउरी छुट्याइसकेको छु भने अब चाहिँ मैले अर्को चाहिँ गोला पनि म विभाजन गर्न लागिरहेको छु। र दर्शकबिन अब चाहिँ मैले यो चाहिँ गोला के कसो छ म चेक गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यो चाहिँ गोला पनि छुट्याउने छु र यसमा चाहिँ मैले ढक्कन खोलिसकेको छु र भित्र के कसो छ चेक गर्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ मह रहेछ र यो जहाँसम्म मङ्सिरकै मह स्टक हुनसक्छ। मैले लास्ट टाइम निकाल्न भ्याएन, निकाल्ने बेलामा एकदम चिसो मौसम गरेको कारणले चाहिँ। र अब चाहिँ यो सुपरको पार्ट हटाएर तलको छाउरा कक्षमा चाहिँ के कसो छ म त्यो चेक गर्न लागिरहेको छु। सुपरको पार्ट अलग गरेको छु र यसमा पनि पुरै भाले हुर्काइसकेको देखिन्छ र यहाँ देखिराख्नु भएको छ यसमा बच्चाको अवस्था के कसो छ, कति फ्रेम 2 4 6 8 9 फ्रेम रहेछ। यसमा चाहिँ फ्रेम चेक गर्दैछु। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ यस्तो राम्रो छ बच्चा र यहाँ देखिराख्नु भएको छ यो पुरै प्युपा अवस्थामा छ र यतिको राम्रो बच्चा रहेछ। यसमा समग्र रूपमा यो बच्चाहरूको अवस्था के कसो छ मैले चेक गरिसकेको छु। त्यस हुनाले अब मैले एउटा खाली घार ल्याएर यसलाई पनि मैले गोला विभाजन गर्नेछु र गोला विभाजन गर्नको लागि यसमा 9 फ्रेम रहेछ। त्यस हुनाले यसमा 4 फ्रेम राखेर 5 फ्रेम मैले उता लैजानेछु। र यहाँ देखिराख्नु भएको छ मैले अर्को घार पनि ल्याएर तयार गरिसकेको छु र अब चाहिँ मैले कर्मैसित गोला विभाजन गर्नेछु। र त्यहाँ देखिराख्नु भएको छ त्यहाँ चाहिँ 3 फ्रेम भयो भने यहाँ चाहिँ मैले रानी भेटाउन सकिनँ र यतापट्टि चाहिँ चाका पनि साना रहेछ, त्यस हुनाले रानी पनि भेट्न सकिएन। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन मैले रानी उसमा पनि हेरेँ र अर्को नयाँ अर्को पछि राखेको फ्रेमहरूमा पनि हेरेँ, तर पनि मैले रानी भेटाउन सकिनँ। त्यस हुनाले यो रानी चाहिँ पक्कै पनि यो सुपरको पार्टमा हुनसक्छ।
त्यस हुनाले अब मैले त्यहाँ हेर्न लागिरहेको छु। र अब क्रमैसित मैले यो सुपरको फ्रेमहरू पनि निकालेर हेर्नेछु। र यो फ्रेममा रहेछ र यता तलतिरपट्टि लुकेको छ। र त्यस हुनाले अब मैले यो फ्रेमलाई त्यहाँ राख्न लागिरहेको छु। र दर्शकबिन, त्यसलाई चाहिँ अलिक टाढा लग्नुपर्ने भएको कारणले अब चाहिँ मैले यसको यो सुपरको एउटा महसहितको फ्रेम त्यहाँ दिन लागिरहेको छु। र यति गरेपछि खानेकुराको अभाव चाहिँ हुँदैन। र यहाँ देखिराख्नु भएको छ, मैले एउटा सुपरको यो महले भरिएको फ्रेम यहाँनिर दिन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले राखिसकेको छु। गोला विभाजन भइसकेको छ। र दर्शकबिन, मैले दुई गोला माउरी विभाजन गरिसकेको कारणले अब चाहिँ मैले त्यसलाई सम्बन्धित ठाउँसम्म लैजानको लागि म त्यहाँ गएर नाम्लो लिनको लागि जाँदैछु र नाम्लोले बोकेर लैजानु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले भर्खरै छुट्याएको माउरी अब चाहिँ त्यहाँ सिमुल डाँडा लैजानको लागि मैले रेडी गरेर राखिसकेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले घार बोकेर हिँडिसकेको छु। यति बेला माउरी गोला विभाजन गरिसकेपछि कम्तीमा पनि 300 मिटर टाढा राख्नुपर्ने हुन्छ। र मैले चाहिँ त्यहाँ जङ्गललाई टार्गेट गरेर राख्न जाँदैछु। त्यस हुनाले हाम्रो गाउँदेखि त्यहाँसम्म पुग्न त लगभग लगभग 700 मिटरको हाराहारीमा होला। र म जाँदैछु यति बेला। र दर्शकबिन, यति बेला चाहिँ अपराह्नको 4 बज्न लागिसकेको कारणले यति बेला गोठालाहरू पनि आउने क्रम जारी नै छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, अगाडिबाट बाख्राहरू ल्याएर गोठालाहरू फर्किँदै गरेको अवस्था छ। र त्यहाँ देखिराख्नु भएको छ, त्यहाँ नजिक गएर भन्न लागिरहेको छु।
उहाँ भिडियो गरिरहनु भयो नि ल हेर।
ल, बुवाले चाहिँ यहाँ दाउराको भारी।
होइन, मैले नातिबाट
यसो हाई गरिदिए पनि हुन्थ्यो नि। ल ल ल ल ल, रमा उता, यता चाहिँ मिना र हाम्रो मना आन्टी र यता हाम्रो बुवै।
तिम्रो बिग फ्यान
न घाम लाग्न सकेको छ न पानी पर्न सकेको छ र यति बेला धुम्म छ मौसम पनि। फाइनल्ली यति बेला चाहिँ म यो सम्बन्धित ठाउँसम्म आइसकेको छु र अब चाहिँ मैले यो घार बिसाउनु पर्ने हुन्छ। त्यो चाहिँ भर्खरै लिएर आएको घार हो। मैले यसलाई चाहिँ एउटा घार चाहिँ यहीँ जो राख्नेछु भने अर्को घार चाहिँ त्यहाँ पर एक ठाउँ ग्याप भएको ठाउँमा राख्नेछु, हो त्यो ढुङ्गामाथि। र त्यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ ढिला नगरी यसलाई काम सुरु गर्नुपर्ने हुन्छ। र दर्शकबिन, मैले दुईवटै घारको मुख बन्द गरेर लिएर आएको थिएँ, अर्थात् माउरी ओहोरदोहोर गर्ने प्वाल चाहिँ बन्द गरेर लिएर आएको थिएँ। र अब चाहिँ मैले त्यो प्वाल खोल्नुपर्ने हुन्छ। र अब चाहिँ मैले यसको प्वाल खोल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले प्वाल खोल्ने बित्तिकै माउरीहरू यसरी बाहिर निस्केको छ। र यहाँ देखिराख्नु भएको छ, सुरुमा चाहिँ यस्तै हो। र यति गरिसकेपछि बाहिर डुल्छ, डुलेपछि फेरि फर्केर यहीँ आउँछ, किनकि म घरदेखि धेरै टाढा आइपुगेको छु। र त्यस्तै गरी मैले अर्को चाहिँ घारको पनि यो प्वाल खोल्न लागिरहेको छु। भर्खर बाहिर निस्किँदैछ।
र दर्शकबिन, म चाहिँ यो गाउँदेखि धेरै टाढा आइपुगेको कारणले यो माउरी फर्केर जाने सम्भावना त हुँदै हुन्न, किनकि यसमा चाहिँ रानीसहित लिएर आएको कारणले त्यो फर्केर जाने चान्स हुन्न। यो घारमै बस्छ र फर्केर जाला कि भनेर डराउनु पर्ने अवस्था आउँदैन। र यहाँ देखिराख्नु भएको छ, सुरुमा चाहिँ यस्तै हो र यो घार वरिपरि यसरी घुमिरहेको छ। र दर्शकबिन, यहाँ चाहिँ यो जङ्गलको नजिक भएको कारणले मैले चरणलाई टार्गेट गरेर यो माउरीहरू यहाँ लिएर राखेको छु। र यहाँ चाहिँ चरणको कुनै समस्या छैन, किनकि यो जङ्गलको नजिक पर्छ यहाँ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउँदै गर्नुहोला। र आजको भिडियो यति नै। धन्यवाद।